पावलले यो खण्डमा विशेष गरिकन यहुदी जातिहरूलाई फोकस गर्दैछ र अन्य जातिहरूलाई पनि भन्दैछ, तर यहाँ चाहिँ यहुदी जातिहरूलाई यहाँ फोकस गर्दैछ, किनभने यो पत्रमा हामी क्रमशः हेर्दै जान्छौँ भने 9 अध्यायदेखि 8 अध्यायदेखि यो कुरा हुँदै आइरहेको छ र 10 अध्यायमा आइसकेपछि पावलले यहाँ फोकस गर्दैछ कि उद्धार चाहिँ केवल ख्रीष्ट येशूमा छ अनि केवल यहुदी जातिको निम्ति होइन, अन्य जातिको निम्ति छ, जसले उहाँको नाउँको पुकार गर्छ, जो उहाँमा शरण पर्छ, ती मानिसहरूको निम्ति ख्रीष्टमा उद्धार छ। उहाँ नै प्रभु हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ र यी सबैको निम्ति भनिकन पावलले यहाँ जोड दिँदैछ। र म तपाईँहरूको बीचमा वचन खण्ड पढ्नेछु। 11 पद, धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। 13, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। त्यो परमेश्वरको वचन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँले यो वचन दिनुभएको छ, यो तपाईँको वचन जीवित आकाशे छ, जुन वचनले हामीलाई तपाईँ परमेश्वरको अचम्मको काम, तपाईँको विश्वसनीयता, तपाईँको अद्भुत अचम्मको प्रेम बुझ्नलाई र हामी उद्धारकर्तामा अझै रमाउनलाई उत्साहित दिँदछ। प्रभु, यो वचनको सेवकाईमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्माको सामर्थ्यमा हामीलाई अगुवाई गर्नुहोस्। हामी सबैमाथि तपाईँको अनुग्रह देखाउनुहोस्। येशू प्रभुको नाममा आमेन। मलाई याद छ मेरो बाल्यकालको अवस्था। बाल्यकालमा म त्यो परिवारमा हुर्केको जहाँ चाहिँ भैँसी पालन, बाख्रा पालन, साथै चाहिँ खेती किसानी गर्ने परिवारबाट हुर्किरहेको। अनि घर परिवारमा चाहिँ सबैभन्दा म कान्छो भएको कारणले चाहिँ मलाई चाहिँ बाबा आमाले चाहिँ घरमा तिमीले काम त्यति गर्न सक्दैनौ, तिमीले चाहिँ भैँसी हेर्न चाहिँ जाऊ भनेर पठाउनुहुन्थ्यो। अनि हामी सानो सानो हुने बेलामा अनि विशेष गरिकन बर्खायाममा चाहिँ निकै पानी पर्दा चाहिँ तराईमा त्यो तपाईँको तालै हुन्थ्यो, फेवा ताल जस्तो। अनि त्यो तालमा चाहिँ भैँसीलाई चाहिँ अब एकातिर लगायो, आफू चाहिँ खेल्न मस्त हुने अनि कुद्ने, अनि पानीमा खोप पौडिने। अनि त्यही क्रममा चाहिँ हाम्रो गाउँको नजिकतिर चाहिँ एउटा खोला छ, त्यो खोलामा हामी साथीहरू चाहिँ केटाकेटीमा साथीहरू अब खेल्न, रमाइलो गर्न अनि पौडी खेल्न खुब मन पराउँथ्यो अनि त्यहाँ जान्थ्यौँ। अनि त्यो खोला अलिक गहिरो थियो, त्यो खोलामा अलिक धेरै गहिरो थियो। अनि त्यो खोलामा अरू पौड्न जान्नेहरू चाहिँ मजाले पौड्न सक्थ्यो। अनि त्यही खेल्ने क्रममा, त्यही नुहाउने क्रममा चाहिँ म चाहिँ नुहाउँदै गर्ने बेला, खेल्दै गर्ने क्रममा चाहिँ म गहिरोतिर डुब्दै गएँ। अनि त्यो बेलामा चाहिँ म जब डुब्दै थिएँ त्यो बेलामा म एकदम निसासिँदै थिएँ, पानी पिउँदै थिएँ र मैले चाहिँ हातको इसाराले हुन्छ कसरी हुन्छ मैले चाहिँ गुहार मागिरहेको थिएँ। त्यही बेलामा त्यही समयमा अरू दाजुहरू, अरू चाहिँ आफूभन्दा ठुला दाईहरू पनि खेलिरहनु भएको थियो। अनि जो गहिरोमा पौडी खेल्दै थियो उहाँले मलाई देख्नुभयो, मेरो त्यो निसासिएको अवस्थालाई, म डुबिरहेको अवस्थालाई, त्यो अवस्थालाई उहाँले देख्नुभयो। अनि तुरुन्तै उहाँले चाहिँ मलाई त्यो डुबिरहेको अवस्थाबाट मलाई निकालेर बाहिर निकाल्नुभयो। अनि कति पानीको घुट्टो मैले पिएको थिएँ। अनि जब म बाहिर निस्किएँ एकदम चाहिँ मेरो मुटु काँप्न लाग्यो, अत्तालियो। अनि त्यो अवस्थामा चाहिँ म टोटली चाहिँ आशाविहीन भइसकेको थिएँ कि बिल्कुलै चाहिँ ममा कुनै आशा छैन, अब म बाँच्छु भनेर, अब म मर्न गइरहेको छु, अब म चाहिँ बिल्कुल चाहिँ म अब बाँच्न सक्दिनँ, मलाई कसले बचाउन सक्छ भन्ने म एकदम चाहिँ अत्तालिरहेको थिएँ, मेरो आशा एकदम हराइरहेको थियो। अनि त्यो बेला मैले गुहार माग्दै थिएँ। अनि त्यही बखतमा एकजना सिनियर दाजुले जो पौडी खेल्न जानुहुन्थ्यो उहाँले मलाई बचाउनु भयो। मैले यो भन्नुको प्रसङ्ग के हो भन्दाखेरि तपाईँ र म पापमा मरेका थियौँ, तपाईँ र म पापमा निसासिएका थियौँ, आशाविहीन भएका हामी मानिसहरू थियौँ। तर आजभन्दा 2000 वर्ष अगाडि येशू हाम्रो पापको निम्ति कालवरी क्रुसमा मर्नुभयो, हाम्रो निम्ति उद्धारको काम उहाँले ल्याउनुभयो। र आज यो वचन हामीले यहाँ यही कुरा हेर्न गइरहेका छौँ। यो कुरा हामी बारम्बार सुनिरहँदा कता न कतै हामी विश्वास गर्नेहरू, परमेश्वरलाई पछ्याउनेहरू बिर्सी पठाइरहेको छ। उहाँको अनुग्रहलाई, उहाँले कालवरी क्रुसमा हाम्रो निम्ति के गर्नुभयो त्यो कुरालाई हामी बिर्सी पठाइरहेका हुन्छौँ र कतिजना उद्धारकर्ता उहाँ नै हुनुहुन्छ भन्ने कुरा भरोसा गर्न बिर्सी पठाएका हुन्छौँ। तर आज हामी हेर्नेछौँ कि मुक्ति चाहिँ येशू ख्रीष्टमा छ। आउनुहोस् हामी उहाँमा विश्वास गरौँ। Salvation in Jesus Christ, let us believe in him. यो कुरालाई हेर्न गइरहेका छौँ। मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा छ, अरू कसैमा छैन। यसर्थ आउनुहोस् हामी उहाँमा विश्वास गरौँ। किन विश्वास गर्ने त उहाँमा? र पाउलले हामीलाई चाहिँ तीनवटा कुरामा चाहिँ हामीलाई उत्साह दिन्छ। पहिलो कुरा चाहिँ उहाँमा विश्वास गर्नेहरू हामी लज्जित हुनु पर्दैन, हामी लाजमा पर्ने छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ पाउलले बताउनुहुन्छ 12 पदमा, उहाँमा विश्वास गर्ने, उहाँको नाउँ पुकार गर्नेहरू हामी आशिषित हुनेछौँ। अनि तेस्रो कुरा चाहिँ उहाँमा विश्वास गर्नेहरू हामीले उद्धार पाउनेछौँ, हामी बचाइनेछौँ भन्ने तीनवटा कुरा हेर्न गइरहेका छौँ। Salvation is in Jesus Christ. Let us believe in Him. Why we need to believe in Him? The first thing Paul mentioned is we will not put in shame. Second thing, we will be richly blessed those who call upon Him. And third, we will be saved. हामी चाहिँ बचाइनेछौँ। यो तीनवटा कुरा आज हामीले हेर्न गइरहेका छौँ। पहिलो कुरा पावलले यहाँ बताउँदैछ, हामी लाजमा पर्ने छैनौँ। अनि यहाँ पावलले भन्दैछ धर्मशास्त्र भन्छ, पावलले यसरी सुरु गर्दैछ। र यो सन्दर्भमा हामीले हेर्छौँ भने पावलले रोमीको 9 अध्यायबाट क्रमशः अगाडि बढाउँदै आएको छ। हेर्नुहोस् त, परमेश्वरको कृपा र अनुग्रह अनि परमेश्वरको सार्वभौम योजनामा परमेश्वरले जसमाथि कृपा गर्नुभयो र आफ्नो जातिहरूमाथि उहाँले कृपा गर्नुभयो, त्यति नै होइन उहाँको सार्वभौम योजनामा परमेश्वरले चाहिँ उहाँले याकुबलाई होइन चुन्नुभयो र एसावलाई तुच्छ ठान्नुभयो। यहाँ परमेश्वरको चुनावको विषयमा बताउँदै आउँदा चाहिँ यो चाहिँ यहुदी जातिहरूको निम्ति र यो अन्य जातिहरूको निम्ति पनि हो। तिमीहरू किन डाही हुन्छौ यहुदी जातिहरू? यो म चाहन्छु भने 10 पदमा आइपुग्यो पावलले भन्छ, म चाहन्छु कि तिमीहरूले उद्धार पाउन्, तिमीहरूको पापको क्षमा हुन् भनेर पावलले यसरी बताउँदैछ। र पावलले चाहिँ यहुदी जातिहरूलाई यो कुरा चाहिँ स्पष्ट गराउँदै थियो कि ख्रीष्ट चाहिँ केवल यहुदीहरूको निम्ति मात्र होइन, परमेश्वर केवल यहुदीहरूको निम्ति होइन, तर अन्य जातिहरूको निम्ति हो। परमेश्वरले आफ्नो अनुग्रह चाहिँ अन्य जातिहरूको निम्ति पनि देखाउनु भएको छ भन्ने कुरा यहाँ बताउँदैछ। र यहाँ भन्दछ हामीले ठ्याक्कै चाहिँ हामी तपाईँको 8 पदमा आउँदो यसरी भन्छ, तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। 9 पद, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। 10 पद, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। अनि अब 11 पदमा भन्छ पावल धर्मशास्त्र भन्छ, अनि यो उहाँमा धर्मशास्त्र भन्छ उहाँमा भरोसा गर्ने। पावलले यही कुरा बताउँदैछ, उहाँमा भनेको प्रभु येशू ख्रीष्टमा। तपाईँ र मैले हेर्न सक्छौँ 9 पदमा, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने, अनि पावलले यही कुरा क्रमशः बढाउँदैछ, धर्मशास्त्र भन्छ उहाँमा। यस कुराले के बताउँदैछ, उहाँमा भने प्रभु येशू ख्रीष्टमा। अनि यो धर्मशास्त्र पावलले यशैयाको पत्रबाट, यशैयाको पुस्तकबाट पावलले यो कुरालाई उद्धृत गर्दैछ 28:16 धर्मशास्त्र। अनि यो कुरामा चाहिँ यहुदी जातिहरू धर्मशास्त्रमा चिरपरिचित थिए। भन्नुपर्दा उनीहरूको निम्ति पुरानो करार उनीहरूको हातमा हुन्थ्यो, पुरानो करार उनीहरूको लागि चाहिँ चिरपरिचित हुन्थ्यो। र पुरानो करारमै चाहिँ पावलले भन्नु, पुरानो करारमा यशैयाले भनेको छ, धर्मशास्त्र यसरी भन्छ भनेर पावलले चाहिँ उनीहरूलाई याद दिलाउँदैछ। किनभने यो नयाँ नियमको कुरा मात्र होइन, पुरानो कुराले पुरानो करारमा पनि यशैयाले भनेको कुरा चाहिँ यो कुरा बताउँदछ कि उद्धारकर्ता चाहिँ येशू ख्रीष्टमा छ, परमप्रभु परमेश्वरमा छ, जो चाहिँ प्रभु नै उहाँ हुनुहुन्छ। येशू ख्रीष्टमा मात्र मुक्ति छ भन्ने कुरा पावलले यी यहुदी जातिहरूलाई फेरि याद दिलाउँदैछ। धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा गर्ने, भरोसा राख्ने कोही लाजमा पर्ने छैन। पावलले यसरी क्रमशः रूपमा चाहिँ यहाँ बताइरहेको कुरा के छ भन्दाखेरि चाहिँ पावलले यो कुरा बुझ्दछ कि केवल धर्मशास्त्रमा लेखिएको कुराहरू चाहिँ सत्य छन्, मान्छेको दन्ते कथा होइन, कुनै काल्पनिक कथामा होइन, तर लेखिएका धर्मशास्त्र चाहिँ यो वचनले भनेका कुराहरू चाहिँ सत्य छन्, जो चाहिँ यशायाह अगमवक्ताले भनेका थिए। यशायाह अगमवक्ताले 28:16 यो कुरा बताएको छ। अनि धर्मशास्त्र भन्छ उहाँमा भरोसा गर्ने। यही कुरा पावलले चाहिँ ठ्याक्कै 9 अध्यायमा हेर्नुहोस् त, 9 अध्यायको 33 पदमा, अन्तिम पदमा पावलले यही कुरा भन्छ, जस्तो लेखिएको छ, हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरूलाई ठेस लाग्छ, एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ, तर उहाँमा भरोसा राख्ने कोही शर्ममा परिने छैन। पावलले फेरि यही खण्डलाई चाहिँ आएर 10 अध्यायको 11 पदमा पनि फेरि दोहोऱ्याउनु भएको कुरा हामी पाउँछौँ। र यसले चाहिँ बारम्बार बारम्बार पावलले चाहिँ जोड दिँदैछ, धर्मशास्त्रले चाहिँ येशूको बारेमा बताउँदै हो, धर्मशास्त्रले येशूको बारेमा बताउँदै हुनुहुन्छ, धर्मशास्त्रले येशूको बारेमा बताउँदै हुनुहुन्छ। यहुदी जाति हो, तिमीहरू किन अल्मलिन्छौ? उहाँ नै प्रभु हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा पावलले यसरी चाहिँ ती मानिसहरूलाई चाहिँ बताउँदै थियो, जसमा चाहिँ उनीहरूले चाहिँ कता कता येशू प्रभु हुनुहुन्न भन्ने कुरा उनीहरूमा चाहिँ त्यो प्रकारको शङ्का थियो। उनीहरूले चाहिँ एउटा येशूलाई चाहिँ संसारको राजाको रूपमा हेरिरहेका थिए, तर होइन, धर्मशास्त्रले भन्छ उहाँ सबैका प्रभु हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ यहुदी जातिको प्रभु हुनुहुन्छ, उहाँ अन्य जातिको पनि प्रभु हुनुहुन्छ। उहाँ त्यो प्रभु हुनुहुन्छ जो चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। केवल यहुदी जातिको निम्ति मात्र होइन, येशू ख्रीष्ट अन्य जातिहरूको निम्ति पनि आउनुभएको छ। मैले यो कन्टेक्स्टमा भन्नुपर्दा अन्य जाति भनेको चाहिँ यहाँ चाहिँ ती विश्वास गर्ने अन्य जातिको रूपमा हामीले यहाँ बुझ्नुपर्छ है। हाम्रो सन्दर्भमा नेपाली सन्दर्भमा अन्य जाति भनेको चाहिँ ख्रीष्टलाई विश्वास नगर्नेहरूलाई हामी अन्य जातिको रूपमा हामी हेरिरहेका हुन्छौँ। तर यो सन्दर्भमा हेर्छौँ भने ती अन्य जातिहरूले पनि प्रभु येशू ख्रीष्टलाई पाएका थिए। पावलको प्रचार चाहिँ केवल यहुदी जाति मात्र थिएन, यहुदी जातिहरूलाई पावलले प्रचार गर्दै थियो भने अन्य जातिलाई पनि प्रचार गर्थ्यो। अनि येशूको पालामा नै हामी हेर्छौँ भने अन्य जातिहरूलाई पनि येशूले प्रचार गर्ने, अन्य जातिहरूले पनि येशू ख्रीष्टमा चाहिँ विश्वास राखेको हामी पाउँदछौँ। अनि पावलले यो कुरा बताउँदैछ, होइन केवल चाहिँ यहुदी जाति मात्र होइन, अन्य जाति सबैको निम्ति उहाँ ख्रीष्ट आउनुभएको कुरा बताउँदछ। अब यहाँ चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ पावलले के कुरा बताउँदैछ, उहाँमा भरोसा राख्ने कोही लाजमा पर्ने छैन। बडो महत्त्वपूर्ण कुरा चाहिँ पावलले यहाँ बताउँदैछ, कोही लाजमा पर्ने छैन। यो भन्नुको अर्थ के हो भन्दाखेरि पावलले यो कुरा बताउँदैछ कि परमेश्वर यति धर्मी हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ, यति पवित्र धर्मी परमेश्वर, मान्छे चाहिँ एकदम पापी छ। अनि हामी स्पष्ट रूपमा बाइबलको खण्डमा पावलले यो कुरालाई दोहोऱ्याइरहेको छ। रोमीको पत्रमा हामी हेर्छौँ भने यो सिलसिलाबद्ध रूपमा आउने बेलामा 3 अध्यायमा पावलले 3 अध्यायको 10, 11, 12 पदमा के भन्छ, एकजना पनि धर्मी छैन, सबैले पाप गरेका छन्, होइन, एकजना पनि धर्मी छैन, असल गर्ने अह एकजना पनि छैन, परमेश्वरलाई खोज्ने अह एकजना पनि छैन, सबैजना त्यो चाहिँ अन्य जाति हुन् चाहे त्यो यहुदी जाति हुन्, कुनै पनि जाति हुन्, कुनै पनि भाषाका मानिस हुन्, सबैजना चाहिँ पापी छ, एकजना पनि धर्मी छैन भन्ने कुरा पावलले बताउँछ। यसले के बताउँदछ भनेपछि मान्छेको वास्तविकता के हो भने मान्छे चाहिँ पापी छ, अनि परमेश्वर पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ, अनि एउटा पापी व्यक्ति परमेश्वरको अगाडि चाहिँ कस्तो देखिन्छ, यो कुरालाई यहाँ बताउँदैछ। अवश्य नै परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर पूर्ण धर्मी हुनुहुन्छ, परमेश्वरमा कुनै पनि पाप छैन, तर मान्छे चाहिँ पापी छ, मान्छे चाहिँ पापी छ। अनि यहाँ यो कुरा बताउँदैछ पावलले कि धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन। परमेश्वरको अगाडि चाहिँ मान्छे चाहिँ पापी छ, मान्छे चाहिँ लज्जित छ। मान्छेको अगाडि मान्छे उभिँदा, मान्छेको अगाडि मान्छे म भन्दा अरू कोही अझै राम्रो होला, म भन्दा अरू कोही असल व्यक्ति होला, होइन? जस्तो कि यहाँ भाइ हुनुहुन्छ, भाइभन्दा उहाँ दाइ अझै असल होला, उहाँ दाइभन्दा अर्को मान्छे असल होला। तर यहाँ चाहिँ यो चाहिँ मान्छेसँग तुलना गरिएको छैन। यो खण्डमा चाहिँ तुलना गरेको छ कि पवित्र परमेश्वर र पापी मान्छेसँग तुलना गर्दैछ। धेरैचोटि मानिसहरूले के तुलना गर्छ भने त्योभन्दा म असल छु नि, त्योभन्दा म धार्मिक मान्छे छु नि, त्योभन्दा मैले चाहिँ असल काम गर्छु नि, त्योभन्दा मैले चाहिँ धेरै असल काम गरेँ, त्यस कारण चाहिँ म धर्मी छु भन्ने कुरा मान्छेहरूले सोचिरहेका छन्। इभन मण्डली पनि चर्चमा आउँदा त्योभन्दा म एक्टिभली चाहिँ मण्डलीमा चाहिँ इन्भल्भ भइरहेको छु नि, त्योभन्दा मैले धेरै चाहिँ प्रार्थना गर्छु नि, उसले भन्दा मैले धेरै दशांश दिन्छु नि, उसले भन्दा धेरै चाहिँ म चाहिँ सङ्गतिमा कुदिरहेको हुन्छु नि, यस कारणले म धर्मी छु भनेर चाहिँ मान्छेहरूले कता क्रिस्चियनहरूले पनि यो छान्न पुगिरहेका हुन्छन्। तर वास्तवमा यहाँ पावलले के भन्छ, मान्छेसँग हामी कम्पेयर गर्दा एकभन्दा हामी बढ्दा असल हुन सक्छौँ, तर जब तपाईँ र म जीवित परमेश्वरको अगाडि उभिँदा कस्तो देखिन्छ त? यो कुरा पावलले यहाँ बताउँदैछ। धर्मशास्त्रबाट पावलले यो कुरा बताउँछ, जब जीवित परमेश्वरको अगाडि चाहिँ एउटा पवित्र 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 परमेश्वरको अगाडि चाहिँ, पूर्ण धर्मी परमेश्वर अगाडि चाहिँ मान्छे उभिँदा कस्तो देखिन्छ, यो कुरालाई बताउँदैछ। अनि म तपाईँहरूलाई अझै यो कुरालाई स्पष्ट बनाउन, प्रिय, तपाईँ र मैले हातले गरेका कामहरू, तपाईँ र मेरो खुट्टाले गरेका ती पाइलाहरू, तपाईँ र मैले यो आँखाले हेरेका ती चिजहरू, तपाईँ र मैले मुखले बोलेका ती शब्दहरू, तपाईँ र मैले चाहिँ सुनेका ती शब्दहरू, सबै कुराहरू र तपाईँ र मैले चाहिँ सोचेका सबै कुराहरूलाई तपाईँ र मैले एउटा ती सबै कुराहरूलाई चाहिँ क्याप्चर गरेर, ती सबै कुराहरूलाई सङ्गठन गरेर, ती सबै कुराहरूलाई चाहिँ मिलाएर एउटा फिल्म बनाऊ, एउटा फिल्म बनाऊ। अनि त्यो फिल्म बनाइसकेपछि सबैको यहाँ हामी सबैजनाको चाहिँ एक एकजनाको चाहिँ हामीले सोचेको, हामीले हेरेको, हामीले बोलेको, हामीले हातले क्रियाकलाप गरेको, हाम्रो खुट्टाले सबै कुराहरू हामीले जे जति बाहिरी रूपबाट या भित्री रूपबाट, सोचाइबाट र गराइबाट सबै कुराहरू चाहिँ समेटेर एउटा फिल्म बनाऊ, एउटा सिडी तयार गरौँ। अब त्यो सिडी तयार गरिसकेपछि प्रोजेक्टरको स्क्रिनमा चाहिँ अब त्यसलाई प्ले गरौँ, हामीले प्ले गरौँ त्यसलाई। अनि जब हामी तपाईँ र मैले त्यो कुरालाई प्ले गर्छौँ, तपाईँ र हामीलाई कस्तो लाग्ला? तपाईँ र म यहाँ सबैजना जो जति यो कोठामा छौँ, हामीले सोचेका, हामीले गरेका, हामीले सबै कुराहरू, ती कुराहरू हाम्रो क्रियाकलापमा गरिएका ती सबै कुराहरूलाई त्यो सिडीमा राखेर प्ले गरेर हेर्न हामी लज्जित हुन्छौँ। हामी आफ्नै बिचमा पनि, हामी आफ्नै साथीभाइ, हामी सम्पूर्ण विश्वासीको अगाडि चाहिँ हामी जो जति यहाँ छौँ, हामी सबै एकअर्काको बिचमा हामी छौँ, हामी एकअर्काको बिचमा सो कुरालाई चाहिँ प्रदर्शन गरेर चाहिँ त्यो कुरालाई हेर्न हामी लज्जित हुन्छौँ, हामी लाज मान्छौँ र हामी भन्छौँ, अह मेरो त्यो चाहिँ त्यो कुरा म मेरो नदेखाउँ, म त्यो हेर्न सक्दिनँ, कृपया गरिकन नदेखाइदिनुहोस्। अनि हामी सबैको अनुहार, हाम्रो सबैको चाहिँ मुन्टो तल हुन्छ। हेर्नुहोस् त, हामी पापी मान्छेहरूको अगाडि, हामी सम्पूर्ण पापी मान्छेहरूको अगाडि चाहिँ, हामी जो जति चाहिँ हाम्रै अगाडि चाहिँ, हाम्रै बिचमा त्यो कुरालाई हेर्न हामी लज्जित हुन्छौँ भने पवित्र पवित्र धार्मिक परमेश्वरको अगाडि चाहिँ हामी पापी व्यक्ति उभिँदा कस्तो देखिएला? किनभने परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ। यहाँ चाहिँ पावलले यो कुरा बताउँदै हुनुहुन्छ। अब यो कुरा बताउँदैछ कि उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन। एकदम बडो बडो चाख लाग्दो कुरा यहाँ पावलले बताउँदैछ, इन्ट्रेस्टिङ कुरा बताउँदैछ। उहाँमा भरोसा राख्ने अब कोही लाजमा पर्ने छैन। प्रिय, हामी पापी व्यक्ति, हाम्रो लाज कसरी ढाक्न सकिन्छ? प्रिय, हामी पापी व्यक्तिहरूको लाज कसरी चाहिँ छोपिन सक्दछ? के हाम्रो धर्मकर्मले छोपिन सक्छ? के हाम्रो चाहिँ प्रार्थनाले छोपिन सक्छ? के हाम्रो बप्तिस्माले छोपिन सक्छ? के हाम्रो सङ्गतिको जुवाइले चाहिँ हामी धर्मी ठहरिन सक्छ? के कुराले धर्मी ठहरिन्छ? पावलले के कुरा फोकस गर्दैछ? र यहुदी जातिहरू चाहिँ परम्परावादी रूपमा चाहिँ यिनीहरूले चाहिँ धर्मशास्त्र, पुरानो नियम यिनीहरू 10 आज्ञा पढिरहेका थिए। यिनीहरू चाहिँ सभाघरमा चाहिँ मन्दिरमा गएर चाहिँ यिनीहरूले चाहिँ वचन सुनिरहेका थिए। यिनीहरू चाहिँ धार्मिक क्रियाकलापमा चाहिँ व्यस्त भइरहेका मानिसहरू थिए। तर पावलले के भन्दछ? उहाँमाथि भरोसा गर्ने। नेपालीमा माथि भनेको छ, इङ्ग्लिसमा चाहिँ इन भनेको छ, मा भन्ने कुरा लगाएको छ, ख्रिस्टमा भन्ने, उहाँमा भनेर चलाएको छ। नेपालीमा चाहिँ माथि भनेर चलाएको छ। उहाँमा भरोसा गर्ने राख्ने कोही लाजमा पर्ने छैन। तपाईँ र मेरो लाज कसरी ढाकिन सक्छ? हाम्रो धर्मकर्मले, हाम्रो कुनै पनि यस्ता कुराले हाम्रो लाज ढाक्न सक्दैन। हाम्रो लाज ढाकिनको निम्ति, हाम्रो पाप छोपिनको निम्ति केवल येशू ख्रिस्टको खाँचो छ, येशू ख्रिस्टको खाँचो छ। येशू ख्रिस्टले मात्र हाम्रो पापलाई छोप्न सक्नुहुन्छ। उहाँमाथि हामी भरोसा राख्नेहरू हाम्रो पाप छोपिँदछ। पुरानो नियममा सुरुको पुस्तक उत्पत्तिको पुस्तक 3 अध्यायमा त्यहाँ जाने बेलामा, त्यो पढ्ने बेला 3 अध्यायमा सुरुमा परमेश्वरले हैन पहिलो मान्छे आदम र हव्वालाई बनाउनु भयो। परमेश्वरले उनीहरूलाई आज्ञा दिनुभएको थियो अनि त्यो आज्ञा उनीहरूले पालन गर्नु पर्थ्यो। तर उनीहरूले आज्ञा उल्लङ्घन गरे, उनीहरू पापमा गिरे, उनीहरू पापमा उनीहरू गिरे, उनीहरू चुके परमेश्वरको अगाडि। अनि उनीहरू चाहिँ जब पापमा गिरे, आदम र हव्वा लुक्दै लुक्दै हेर्दै गए। उनीहरू कोसँग लुकिरहेको थियो? मान्छेसँग लुकेको थिएन उनीहरू। हो, आदम उताको कुनामा लुक्ने अनि हव्वा उताको कुनामा, ए आदम तिमी नआऊ, हव्वाले पनि ए हव्वा तिमी नआऊ, मलाई लाज लागेछ भनेन। हेर्नुहोस् है, तपाईँले उत्पत्तिको 3 अध्याय राम्रोसँग पढ्नुहुन्छ भने चाहिँ दुवैजना सँगै छन् र दुवैजना चाहिँ लुकिरहेका छन्। मान्छेको उपस्थितिमा होइन, उनीहरू परमेश्वरको उपस्थितिदेखि भागिरहेका छन्। उनीहरू परमेश्वर अगाडि उभिन उनीहरूलाई लाज लागिरहेको छ। अघि नै मैले भने मान्छेको अगाडि चाहिँ हामीलाई त्यति लाज नलाग्ला, तर परमेश्वरको अगाडि जब हामी उभिन्छौँ हैन, परमेश्वरको अगाडि, धर्मी परमेश्वरको अगाडि जब मान्छे उभिन्छ, अवश्य नै उसको पापको कारण ऊ लज्जित हुन्छ। र त्यो चाहिँ पिक्चर चाहिँ, त्यो चित्रण चाहिँ हामी आदम र हव्वाको कथामा हामी पाउँछौँ, वास्तविक कथामा पाउँछौँ। अनि जब उनीहरूले पाप गरे, जब उनीहरू पापमा चुके, जब उनीहरूले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरे, उनीहरू नाङ्गो पो रहेछ भन्ने कुरा उनीहरूलाई थाहा भयो र उनीहरू चाहिँ लुक्दै लुक्दै हिँडे, लुक्दै लुक्दै हिँडे। किनभने उनीहरू जीवित धर्मी परमेश्वरको अगाडि, पवित्र परमेश्वरको अगाडि चाहिँ उभिनलाई बडो लाज लाग्ने, किनभने उनीहरू उभिनै सकेन, उनीहरू परमेश्वरको अगाडि चाहिँ उभिनै सकेन। अनि आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले यो योजना तयार गर्नुभएको थियो। अनि त्यसपछि तपाईँले हेर्नुहुन्छ त्यो कथा सिलसिलाबद्ध रूपमा अघि बढ्दैछ। अनि 3 अध्यायको 15 पदमा आउँछ, त्यहाँ चाहिँ एउटा चाहिँ प्रतिज्ञाको कुरा बताउँदैछ, स्त्रीको सन्तान। अनि 21 पदमा आइसकेपछि, 3 अध्यायको 21 पदमा आइसकेपछि परमेश्वरले आदम र हव्वाको निम्ति चाहिँ छालाको वस्त्र बनाएर उनीहरूको लाज ढाकिदिन्छ। यसले के पिक्चर गर्दै थियो, यसले के चित्रण गर्दै थियो? एक दिन एकजना मसाया आउनुहुनेछ, एक दिन एकजना साँचो थुमा आउनुहुनेछ, एक दिन यस्तो साँचो बलिदान हुनेछ जसले मानिसहरूको पापलाई ढाक्नेछ। चाहे त्यो यहुदी जातिको होस्, चाहे त्यो अन्य जातिको होस्, चाहे त्यो नेपालीको होस्, चाहे त्यो इन्डियनको होस्, चाहे त्यो अमेरिकनको होस्, चाहे त्यो पाकिस्तानको होस्, चाहे त्यो गुरुङको होस्, चाहे त्यो मगरको होस्, चाहे त्यो छेत्रीको होस्, चाहे त्यो बाहुनको होस्, चाहे त्यो नेवारको होस्, कुनै जातिको होस्, मान्छेको पाप ढाक्न आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुहुन्छ भन्ने कुरा त्यहाँ प्रतिज्ञा गर्दै थियो। र प्रिय येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँ हाम्रो पापको निम्ति कालवरी क्रुसमा मर्नुभयो। अनि यो कुरा चाहिँ पावलले 3 अध्यायमा देखि लिएर यो कुरा बताउँदै सबैजना पापी छन्। 5 अध्याय चाहिँ पावलले रोमीको पत्रमा यो कुरा बताउँदै थियो कि हेर, परमेश्वर कति कृपाको धनी हुनुहुन्छ। हामी पापी छँदै, हामी शत्रु छँदै ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो भनेर रोमी 5:8 पदमा चाहिँ पावलले स्पष्ट रूपमा बताएको छ। ख्रीष्ट येशू हाम्रो पापको निम्ति मर्नुभयो। हामी अधर्मी पापी व्यक्तिहरूको निम्ति, हाम्रो लाज ढाकिदिनको निम्ति, हाम्रो अपराध क्षमा गरिदिनको निम्ति चाहिँ येशू ख्रीष्ट कालवरी क्रुसमा उहाँ मर्नुभयो। येशू ख्रीष्ट कालवरी क्रुसमा मर्नुभयो अनि उहाँले हाम्रो लाजलाई ढाकिदिनुभयो। तपाईँ र मैले आफ्नो लाजलाई ढाक्न सक्ने थिएनौँ। जति नै हामी प्रार्थना गरेर पनि हाम्रो लाज ढाक्न सक्ने थिएनौँ। जति नै हामी चाहिँ धर्मकर्म गरेर हाम्रो लाज ढाक्ने हामी सक्ने थिएनौँ। जति नै हामीले दशांश दिएर पनि हाम्रो लाज ढाक्न सक्ने थिएनौँ। जति नै उपवासको प्रार्थना गरे पनि हाम्रो लाज ढाक्न सक्ने थिएनौँ। जति नै मण्डली धाए पनि हाम्रो लाज ढाक्न सक्ने थिएनौँ। तर यहाँ बताउँदछ कि केवल प्रभु येशू ख्रीष्टले उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्छ, उहाँले हाम्रो लाज ढाकिदिनुहुन्छ। प्रिय, आज तपाईँ र म उहाँको अगाडि कसरी उभिएका छौँ र कसरी उहाँको अगाडि तपाईँ र म प्रस्तुत छौँ? कि साँच्चै नै उहाँमाथि भरोसा गरेका छौँ कि छैनौँ? कि साधारण रूपमा हामी चाहिँ सङ्गति गइरहेको कारणले चाहिँ आफूलाई हामी भनिरहेका छौँ कि म क्रिस्चियन हो भनेर। साधारण रूपमा हामी चाहिँ सङ्गतिको क्रियाकलापमा चाहिँ हामी बढिरहेको कारणले, सङ्गतिको क्रियाकलापमा चाहिँ हामी समावेश भएको कारण चाहिँ हामी आफैलाई क्रिस्चियन हो भनिकन हामी छानिरहेका छौँ कि? नानीहरूको लागि, जवान भाइ बहिनीहरूको लागि हुनसक्छ, त्यो सानैदेखि क्रिस्चियन परिवारमा हुर्केका नानीहरूको लागि यो पनि हुनसक्छ कि अब म सानैदेखि क्रिस्चियन परिवारमा हुर्किँदै आएको हो, त्यस कारणले म क्रिस्चियन हुँ भनेर। तर प्रिय, के तपाईँ अझै प्रभु येशू ख्रीष्टमा भरोसा राख्नु भएको छ कि छैन? कि येशू ख्रीष्ट मेरो पापको निम्ति उहाँ मर्नुभयो, येशू ख्रीष्टले आफ्नो रगत मेरो पापको निम्ति उहाँले बगाउनु भयो, उहाँमाथि तपाईँले भरोसा गर्नु भएको छ कि छैन? आज यदि उहाँमाथि भरोसा गर्नु भएको छैन भने अझै परमेश्वरको अगाडि चाहिँ तपाईँ लज्जित हुनुहुन्छ, परमेश्वरको अगाडि लज्जित हुनुहुन्छ। यदि उहाँमाथि भरोसा तपाईँ राख्नु भएको छ कि ख्रीष्ट मेरो उद्धारक हुनुहुन्छ, ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ, मैले उहाँमाथि भरोसा राखेको छु, किनभने चाहिँ मेरो अधर्मको निम्ति, मेरो पापको निम्ति कालवरी क्रुसमा येशू मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। म उहाँमाथि शरण पर्दछु, अरू कसैले मलाई बचाउन सक्दैन, अरू कसैले मलाई पापदेखि छुटकारा गर्न सक्दैन, मेरो बाबा आमाले मलाई पापदेखि छुटकारा गर्न सक्दैन, मेरो पास्टरले मलाई पापदेखि छुटकारा गर्न सक्दैन, मेरो मण्डलीको विश्वासीले मलाई पापदेखि छुटकारा गर्न सक्दैन, मेरो दशांश मैले दिएर म पापबाट छुटकारा पाउन सक्दैन। केवल येशू प्रभु तपाईँले मेरो पापबाट मलाई छुटकारा गर्न सक्नुहुन्छ र तपाईँले मात्र मेरो लाजलाई ढाकिदिनुहुन्छ भने तपाईँले उहाँमा भरोसा गर्नुभएको भने तपाईँको लाज ढाकिएको छ। आमेन। कसमाथि तपाईँले भरोसा गर्नुभएको छ? मानिसमाथि, तपाईँले गर्ने क्रियाकलापमाथि, या प्रभु येशू ख्रीष्टमाथि तपाईँले भरोसा गर्नुभएको छ? कसमाथि तपाईँले भरोसा गर्नुभएको छ? धेरै मान्छेले यसलाई यसरी भन्दछन्, क्रिस्चियन भयो भने हामी कहिले पनि लाजमा पर्नु पर्दैन, क्रिस्चियन भयो भने कहिले पनि हामी लाजमा पर्नु पर्दैन, हाम्रो शिर सधैँ नै ठाडो हुन्छ, कसैको अगाडि चाहिँ हामीले चाहिँ आफ्नो मुन्टो, आफ्नो टाउको चाहिँ तल गरेर हिँड्नु पर्दैन, जे गर्दा पनि हामी सफल हुन्छौँ, जसो गर्दा पनि हामी चाहिँ सफलता हुन्छौँ, कसैको अगाडि हामी झुक्नु पर्दैन, त्यो अविश्वासी अगाडि हामी झुक्नु पर्दैन, मान्छेको अगाडि चाहिँ कहिले पनि लज्जित हुनु पर्दैन। होइन, होइन, पावलले यो भन्न खोजेको होइन। यो चाहिँ परमेश्वरको अगाडि कुरा यहाँ प्रस्तुत गर्दैछ, परमेश्वरको अगाडि चाहिँ यो कुरा बताउँदैछ। मान्छेको अगाडि त हामी अवश्य नै लज्जित हुनुपर्छ। प्रिय, तपाईँ र हामी येशूलाई पछ्याउँदा तपाईँ र मेरो जीवनमा थुप्रै चुनौतीहरू छन्। अविश्वासको माझमा भएका साथीहरूले, ती अविश्वासी साथीहरूले कलेजमा पनि कस्तो क्रिस्चियन धर्म मानिरहेको, पैसा थुप्रै पायो होला पनि, यसले त्यही भएर चाहिँ येशू ख्रीष्टलाई के भन्छ, यो क्रिस्चियन धर्म मानिरहेको छ, यस्ता प्रकारको अपवादका कुराहरू चाहिँ उनीहरूले हामीलाई लज्जित तुल्याउने कुराहरू गर्छन्। हेर त, झन् क्रिस्चियन भएर पो त्यसको घरमा चाहिँ बिरामी बिरामी भएको, त्यसको कुलले नसहेर चाहिँ यस्तो भएको। अनि मान्छेहरूले कुरा काट्न र थुप्रै प्रकारका यस्ता कुराहरू गरेर हामीलाई लाजमा पार्न खोजिरहेका हुन्छन्। मान्छेको अगाडि चाहिँ अवश्य नै हामी लाजमा परिन्छौँ। प्रिय, यो संसारमा हामी छौँ, यो संसारमा संसारले हामीलाई अवश्य नै घृणा गर्छ। संसारको अगाडि चाहिँ हामी लज्जित हुनै पर्छ। संसारको अगाडि चाहिँ हामीलाई अपमान गरिन्छ। संसारको अगाडि चाहिँ हामीलाई चाहिँ निन्दा उनीहरूले गर्नेछन्। तर प्रिय, उहाँमाथि जब हामी भरोसा गर्छौँ भने परमेश्वरको अगाडि हामी निन्दित हुनु पर्दैन, किनभने हाम्रो लाज येशू ख्रीष्टले ढाकिदिनु भएको छ। येशू ख्रीष्ट उहाँ पूर्णको थुमा हुनुहुन्छ, जसले हाम्रो असंख्य पाप उहाँले ढाकिदिनु भएको छ। त्यसैले पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पदमा पत्रुसले भन्दछ, सुन र चाँदी यस्ता नाश हुने थोकले तिमीहरू दाम तिरेर छुट्याएका होइनौ, ख्रीष्टको अनमोल रगतले, अनमोल रगतले। अनि ख्रीष्टको रगतले हाम्रो पापहरू धोइएको छ। हामी छुट्याइएका छौँ, हाम्रो लाजहरू ढाकिएको छ, हामी परमेश्वरमा स्वीकारिएका छौँ। मानिसको अगाडि चाहिँ तपाईँ र मेरो लागि चाहिँ अवश्य नै तपाईँ र मेरो लागि चाहिँ दुःख छ। संसारको मानिसको अगाडि चाहिँ हामी लज्जित भइरहनुपर्छ। संसारको अगाडि हामीलाई चाहिँ निन्दा भइरहेको हुन्छ। संसारको मानिसले हामीलाई, हाम्रो इष्टमित्रहरूले जो अविश्वास छन् उनीहरूले हाम्रो खिलाफमा थुप्रै कुराहरू भनिरहेका हुन सक्छन्। कलेजका साथीहरूले, कलेजका हाम्रो मिल्ने साथीहरूले पनि हामीलाई घृणा गर्न सुरु गर्छन् जब हामी येशूलाई पछ्याउने बेलामा, र हामीलाई चाहिँ मान्छेको अगाडि चाहिँ एकदम चाहिँ हाँसोको पात्र बनाइरहेका हुन्छन्, हामीलाई चाहिँ गिल्ला गरिरहेका हुन्छन्। थुप्रै कुराहरू हाम्रो लागि यो संसारमा हाम्रो लागि मानिसहरूले गरिरहेका छन्। मान्छेको अगाडि चाहिँ लज्जित हुनुपर्छ, तर प्रिय परमेश्वरको अगाडि चाहिँ हामी लज्जित हुनु पर्दैन। तर धेरै मान्छेहरूले चाहिँ यो खण्डलाई यसरी बुझिरहेका हुन्छन् कतिले कि येशूमा विश्वास गर्यो भने चाहिँ हामी कहिले लाज्नु पर्दैन, हाम्रो बिरामी अवस्थामा चाहिँ उहाँले चङ्गाइ गर्नुहुन्छ, सधैँ नै चङ्गाइ गर्नुहुन्छ, कहिले हामी निरोगी हुनु पर्दैन, सरी रोगी हुनु पर्दैन, हामी निरोगी भइरहेका हुन्छौँ, कहिले पनि हामी समस्यामा पर्दैन, हामी कहिले पनि अप्ठ्यारोमा पर्दैनौँ, हामी चाहिँ सधैँ नै चाहिँ हाम्रो काम चाहिँ सफल हुन्छ, हामीले आँटेको काम पुरा हुन्छ, हाम्रो गरिबीबाट चाहिँ हामी धनाढ्य भएर अथवा गरिबीपनबाट चाहिँ हामी धनी हुँदै जान्छौँ, हाम्रो नानीहरू चाहिँ राम्रो एजुकेसन पाउन सक्छन्, हाम्रो चाहिँ एउटा झुपडपट्टिको घर, एउटा सानो घरबाट हाम्रो ठुलो चाहिँ महल हुन सक्छ। प्रभुमा विश्वास गर्यो भने चाहिँ हाम्रो जीवनमा यी सबै कुरा हुन्छ। अनि मान्छेको अगाडि चाहिँ हामीले चाहिँ शिर ठाडो गरेर हिँड्न सक्छौँ। मान्छेहरूले यसरी प्रचार गरिरहेका हुन्छन्, यसरी बताइरहेका हुन्छन्। त्यो होइन, पावलले यो भन्न खोजिरहेको छैन। 1 देखि लिएर 9 अध्यायसम्म आउने बेलामा पावलले कहीँ पनि धन सम्पत्तिको कुरा बताएको छैन। पावलले कहीँ पनि चाहिँ हाम्रो सफलतै सफलता हुन्छ भन्ने कुरा बताएको छैन। पावलले कहिल्यै पनि हाम्रो लागि चाहिँ सबै कुराहरू चाहिँ राम्रो ठिकठाक सबै कुराहरू सही सलामत भइदिन्छ, हामी कहिल्यै पनि हामीलाई कहिल्यै पनि रोग लाग्दैन, कहिल्यै पनि बिरामी हुँदैन, सधैँ निको भएर हामी स्वस्थ, सधैँ नै स्वस्थ भएर हामी बस्छौँ भनेर कहीँ पनि पावलले यहाँ बताएको छैन। यहाँसम्म आउँदा पावलले यो कुरा बताउँदैछ कि पापी मान्छे जब येशूमा भरोसा गर्छ कि येशू नै मेरो उद्धारकर्ता हुनुहुन्छ, येशूले नै मात्र मेरो पापको क्षमा गर्न सक्छ, येशूमा मात्र मेरो पाप ढाकिन सक्छ, येशूको कारणले मात्र मैले उद्धार पाउन सक्छु भने जब उहाँमा भरोसा गर्छ उसको लाज ढाकिँदछ। अनि धर्मशास्त्रले यही कुरा बताउँदैछ, पावलले यो कुरा बताउँदैछ, हेर यहुदी जाति, धर्मशास्त्रले भनेको छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। प्रिय, आज तपाईँ र म यो कुरा बुझौँ कि येशूलाई पछ्याउँदा हाम्रो जीवनमा सफलतै सफलता नहोला, गरिबबाट हामी धनी नहोला, तपाईँ र मेरा नानीहरू चाहिँ राम्रो एजुकेसन नपाउला, तपाईँ र म चाहिँ हाम्रो कमाइहरू, हाम्रो जबहरू राम्रो नपाउला, तर एउटा कुरा निश्चित छ, हाम्रो पाप ढाकिएको छ। आमेन। हाम्रो पाप चाहिँ ढाकिएको छ। येशूले मत्तीको 10 अध्यायमा चेलाहरूलाई भन्नुभयो, जब चेलाहरू सेवकाईको निम्ति बोलाए भए, अनि येशूले भन्नुभयो, मलाई पछ्यायो भने तिमीहरूको लागि चाहिँ कुनै अप्ठ्यारो परिस्थितिहरू आउँदैन, मलाई पछ्यायो भने चाहिँ तिमीहरूको लागि कुनै समस्या हुँदैन, किनभने म परमेश्वर हो अनि म कति शक्तिशाली छु, कसैले पनि केही गर्न सक्दैन। उहाँले भन्नु भएन। उहाँले भन्नुभयो ती चेलाहरूलाई 12 जना छ, तिमीहरू चाहिँ शासकहरूको अगाडि उभिनु पर्नेछ, तिमीहरू गिल्लाको पात्र बनिनु पर्नेछ। येशूले चेलाहरूलाई यसो भन्नुभयो। अनि येशूले भन्नुभएको छ, कोही मेरो पछि आउँछ भने उसले आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। क्रुस भनेको कष्ट, दुःख हो, जो चाहिँ हामी संसारमा यो पृथ्वीमा थुप्रै कष्ट भएर हामी जान्छौँ, थुप्रै सतावट भएर जान्छौँ। तर एउटा कुरा हाम्रो लागि निश्चित छ, जीवित परमेश्वरको अगाडि चाहिँ हाम्रो प्रतिनिधित्व गर्ने एकजना चाहिँ साँचो थुमा येशू ख्रीष्ट संसारमा आउनुभयो, जो हाम्रो प्रतिनिधित्व गरेर हाम्रो पापको निम्ति उहाँ कालवरी क्रुसमा मर्नुभयो। उहाँको कारणले हाम्रो लाज अब ढाकिएको छ। संसारमा हामी कुनै पनि यस्तो समृद्धि नहोला, संसारमा हामी सफलता नपाउला, संसारमा कुनै कुराको निम्ति हाम्रो लागि सुरक्षा र ग्यारेन्टी नहोला, तर एउटा कुरा हामीले निश्चित रूपमा पाएका छौँ, उहाँमा भरोसा जसले हामी गरेका छौँ, हाम्रो लाज ढाकिएको छ, हाम्रो पापको क्षमा भएको छ। दोस्रो कुरा अब पावलले यहाँ बताउँदछ, अब उहाँमा विश्वास गर्नेहरू प्रशस्त आशिष पाउनेछ भन्ने कुरा बताउँछ। 12 पदमा, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई उहाँ आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। पावलले यहाँ भन्दछ, अब किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। पावलले यो कुरा बताउँदैछ कि यहुदी जाति पनि होइन, अन्य जाति कुनै चाहिँ भिन्नता केही पनि छैन।
केही पनि भिन्नता छैन, चाहे त्यो यहुदी जाति होस् चाहे अन्य जाति होस्, परमेश्वरले चाहिँ सबैलाई उहाँले प्रशस्त मात्रामा उहाँले आशिष दिनुहुन्छ भन्ने कुरा यहाँ बताउँदैछ। र यहाँ चाहिँ के बुझाइदियो भन्दाखेरि चाहिँ परमेश्वर, परमप्रभु परमेश्वर हामी यहुदी जातिहरूको निम्ति हो भन्ने मात्र उनीहरूले बुझिरहेका थिए र यिनीहरू चाहिँ त्यसप्रति चाहिँ बडो चाहिँ ईर्ष्यालु भइरहेका थिए। त्यो बेलामा चाहिँ विश्वास गर्ने अन्य जातिहरू पनि परमेश्वरलाई विश्वास गर्दै आइरहेका थिए र यिनीहरूले चाहिँ व्यवस्थाको कामहरू चाहिँ पुरा गर्दै थिए। यिनीहरूले चाहिँ खतना गर्ने कार्यमा चाहिँ यिनीहरू व्यस्त भइरहेका थिए। खतना गरेर हामी धर्मी हुन्छौँ, हामीले चाहिँ व्यवस्था पालन गरेर धर्मी हुन्छौँ, यी सबै कुराहरू चाहिँ यहुदी जातिले सोचिरहेका थिए र गरिरहेका थिए। पावलले भन्दछ होइन, केवल यहुदी जातिको निम्ति होइन, अन्य जातिको निम्ति, व्यवस्था पालन गरेर होइन, खतना गरेर होइन, येशूमाथि भरोसा गरेर। अब येशूमाथि भरोसा गर्नेहरू चाहिँ अब कुनै भिन्नता छैन, चाहे त्यो यहुदी जाति हो चाहे अन्य जाति हो, होइन, उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। पावलले यहाँ बडो गजब तरिकाले यहाँ बताउँदैछ, उहाँमाथि भरोसा गर्ने। र यहुदी जाति र अन्य जातिको कुरा म फेरि तपाईँलाई बताउँछु। रोमी 3:22-23 पावलले के बताउँछ भन्दाखेरि चाहिँ हामी यो खण्डमा तपाईँले मसँग खोल्न सक्नुहुन्छ, रोमीको 3 अध्यायमा यो खण्डमा पावलले फेरि यही कुरा बताउँदैछ। 22 र 23 येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता र विश्वासद्वारा प्रकट भएको छ, किनकि केही भेद छैन। यहाँ पनि पावलले त्यही भन्दछ 12 पदमा, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, अझ केही भिन्नता छैन भन्दैछ। यहाँ पनि त्यही भन्दैछ, केही भेद छैन। के भन्नु खोज्छ, सबैजना चाहिँ मान्छेहरू चाहिँ के छन्, पापी छन्, हैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यहुदी जाति पनि अन्य जाति पनि कुनै भिन्नता छैन। यहुदी जातिको पाप थोरै र अन्य जातिको पाप धेरै, यहुदी जाति चाहिँ एकदम धर्मी, अन्य जाति चाहिँ अधर्मी होइन। बाइबलले हामीलाई स्पष्ट 3 अध्यायमा भनिसकेको छ, 3 अध्यायको 10 पदमा जस्तो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, हैन। पावलले यो चाहिँ भजन सङ्ग्रहबाट कोट गरिरहेको छ, है, भजन सङ्ग्रहबाट कोट गरेको छ कि कोही पनि धर्मी छैन, एकजना पनि छैन, बुझ्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही छैन। अनि यहाँ 22 पदमा आइसकेको छ पावलले 3 कोमा येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन्, चाहे त्यो यहुदी जाति होस् चाहे अन्य जाति होस्। अब यहाँ चाहिँ 11 पदमा 12 पदमा आइसकेपछि 10 को 12 पदमा पावलले के भन्छ, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँमाथि भरोसा गर्नेहरू, होइन, उहाँको नाउँ पुकार्नेहरू, अब चाहे अन्य जाति होन् चाहे यहुदी जाति होन्, उहाँलाई पुकार्नेहरूलाई प्रशस्त रूपमा उहाँले आशिष दिनुहुन्छ, होइन, उहाँलाई पुकार्नेलाई प्रशस्त मात्रामा उहाँले आशिष दिनुहुन्छ। उहाँ एउटै प्रभु हुनुहुन्छ र सबैका प्रभु। यसले के बताउँछ, एउटै भनेको दुईवटा प्रभु होइन, तिनवटा प्रभु होइन, चारवटा प्रभु होइन, एउटै प्रभु, एउटै सृष्टिकर्ता हुनुहुन्छ, होइन, एउटै प्रभु हुनुहुन्छ, एउटै सृष्टिकर्ता हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। अनि उहाँले यो कुरा बताउँदैछ, किनभने त्यो समय मान्छेहरूले चाहिँ उनीहरूको लागि अरू प्रभु पनि भइरहेका थिए, उनीहरूको कल्चर प्रभु भइरहेका थिए, उनीहरूको चाहिँ व्यवस्था चाहिँ प्रभु भइरहेका थिए। अनि यहाँ पावलले बताउन खोजिरहेको छ एउटै प्रभु हुनुहुन्छ जो चाहिँ मुक्तिदाता हुनुहुन्छ, जो चाहिँ हामी 9 पदमा अघि नै हेरिसकेका छौँ। येशूलाई प्रभु हो भने, येशूलाई प्रभु हो भने, होइन, एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ। अनि प्रभुले चाहिँ प्रभु भन्ने शब्दले चाहिँ उहाँको ईश्वरत्वलाई चाहिँ देखाउँदछ, उहाँको अधिकारलाई देखाउँछ, उहाँको लर्डसिपलाई देखाउँछ, उहाँको पावरलाई देखाउँदछ, उहाँको राजकीय शासनको विरोध, शासनको कुरालाई त्यहाँ देखाउँदछ। अनि यो प्रभु भन्ने शब्द चाहिँ एकदम गम्भीर छ। धेरै मान्छेले चाहिँ येशूलाई विश्वास गर्छन् तर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैनन्। बुझ्दै हुनुहुन्छ? येशूलाई मात्र विश्वास गर्छन् तर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन। प्रभु भनेको चाहिँ मेरो जीवनको उहाँ स्वामी हुनुहुन्छ, मेरो जीवनको उहाँ मालिक हुनुहुन्छ, म उहाँको अधीनमा छु, उहाँले मलाई शासन गर्दै हुनुहुन्छ, उहाँले मलाई रुल गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँ एउटै प्रभु हुनुहुन्छ भन्ने कुरा बताउँदछ। अनि प्रभु येशू ख्रीष्ट प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने पावलले भन्दछ प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्नु। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु चाहिँ उहाँको लर्डसिपलाई जनाउँदछ, उहाँको ईश्वरत्वलाई जनाएको छ, उहाँको अधिकारलाई जनाएको छ कि प्रभु येशू ख्रीष्ट मेरो जीवनको मालिक हुनुहुन्छ, उहाँले मेरो जीवनमा राज्य गर्नुहुन्छ, उहाँ मेरो चाहिँ उद्धारकर्ता, उहाँ मेरो चाहिँ मालिक हुनुहुन्छ, उहाँले मेरो जीवनमा शासन गर्नुहुन्छ, म उहाँको अधीनमा छु।
म उहाँमा समर्पण गरेको छु, म उहाँलाई पुकारेको छु र म आफैलाई उहाँमा सुम्पेको छु। हे प्रभु, उपरान्त म होइन, मेरो कुनै पनि यस्तो कुरा होइन, तपाईँ हुनुहुन्छ, केवल तपाईँ हुनुहुन्छ, केवल तपाईँले मात्र मेरो जीवनमा शासन गर्नुहुन्छ, तपाईँ मेरो राजा हुनुहुन्छ। अनि प्रभु भन्ने शब्दले के देखाउँदैछ? धेरै मान्छेहरूले येशूलाई विश्वास गर्छन् तर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन। भन्नुको अर्थ चाहिँ, त्यसको अर्थ हो इजी बिलिभिजम, सजिलो विश्वास। चर्चमा गयो, प्रभु येशू, येशू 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 भन्यो होइन, म येशू ख्रीष्टलाई पछ्याउँछु भन्यो, तर येशू ख्रीष्ट मेरो प्रभु पनि हुनुहुन्छ भन्ने कुरा स्वीकार्दैनन्। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ भन्ने कुरा मान्छेले स्वीकार्दैनन्। म येशूलाई विश्वास गर्छु, तर धेरैको निम्ति येशू चाहिँ प्रभु नभइरहेको हुन्छ अथवा प्रभु भनेर स्वीकार नगरिएका हुन्छन्। अनि यसको अर्थ हो भनेको चाहिँ सबमिसन हो, उहाँमाथि चाहिँ आफूलाई चाहिँ सुम्पनु हो, आफूलाई रित्याउनु हो, आफूलाई इन्कार गर्नु हो, आफूलाई होच्याउनु हो। र उहाँ नै मेरो मालिक हुनुहुन्छ, उहाँ नै मेरो उद्धारकर्ता हुनुहुन्छ, उहाँ नै मेरो पापको क्षमा गर्ने र मेरो लाज झाँकिदिने उहाँ नै हुनुहुन्छ। उपरान्त अब चाहिँ उहाँ ममा जिउनुहुन्छ र उहाँले मलाई शासन गर्नुहुन्छ, मेरो हृदयको मालिक उहाँ हुनुहुन्छ भन्ने कुरा यहाँ दर्शाउँदछ। एउटै प्रभु, होइन, एउटै भन्ने। अनि त्यो बेलामा यहुदीहरूको लागि चाहिँ अरू थुप्रै प्रभु थिए, थुप्रै प्रभु थिए। उनीहरूको चाहिँ व्यवस्था प्रभु बनिरहेका थिए, उनीहरूको चाहिँ संस्कार प्रभु बनिरहेका थिए। आज धेरै कति क्रिस्चियनहरूको लागि यो हुन सक्छ, होइन, कति क्रिस्चियनहरूको लागि यो हुन सक्छ, पास्टरहरूको लागि चाहिँ सेवकै प्रभु हुन सक्छ, जवान भाइहरूको निम्ति चाहिँ सङ्गीत म्युजिक चाहिँ प्रभु हुन सक्छ, जवानहरूको लागि मोबाइल चाहिँ प्रभु हुन सक्छ, अर्धवयसी बुवाहरूको लागि चाहिँ ओहो मेरो छोराछोरीलाई चाहिँ के कमाउनु के लाउनु, म त खालि पैसा नै छैन, गरिब भए, मलाई चाहिँ धेरै सम्पत्ति कमाउनु छ, म अलिकति समाजमा मान्छेहरूले मलाई गरिब अलि यस्तो गरिब भए कारणले मान्छेले मलाई अर्कै नजरले हेरिरहन्छ, म त धेरै कमाउनु छ, उसको निम्ति धन सम्पत्ति प्रभु बनिरहेको हुनसक्छ। तर यहाँ पावलले एउटै कुरा बताउँछ, एउटै प्रभु अनि सबैका प्रभु भन्नुहोस् न। यसले चाहिँ उहाँको ईश्वरत्वलाई, उहाँको प्रभुत्वलाई बताउँदैछ, उहाँको शासनलाई बताउँदैछ। मेरो धन सम्पत्ति मालिक होइन, मेरो छोराछोरी मालिक होइन, मेरो पढाइ लेखाइ मालिक होइन, मेरो सेवकाई मालिक होइन, तर केवल चाहिँ तपाईँ हुनुहुन्छ मात्र मेरो मालिक, जसले मेरो जीवनमा शासन गर्नुहुन्छ। यो कुरा बताउँदैछ। अनि यसै कारण चाहिँ पावलले एफिसीमा नि बताएको छ, तिमीहरू एउटै बप्तिस्मा, एउटै विश्वासमा, एउटै प्रभुमा, एउटै चाहिँ परमेश्वरमा आएका छौ। दुईटा विश्वास होइन, दुईटा बप्तिस्मा होइन, दुईटा प्रभु होइन, तीनटा प्रभु होइन, दुईटा परमेश्वर होइन, एउटै परमेश्वर। धेरै मान्छेहरूको लागि येशू तीनवटा चारवटा हुन सक्छ, तर बाइबलले एउटै प्रभु येशू ख्रीष्टको बारेमा बताउँछ। हामीले मत्तीको पुस्तक, समय छैन हामीसँग, मत्तीको पुस्तक 24 अध्यायमा हेऱ्यो भने चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, होइन, यस्तो झुटा येशूहरू पनि आउनेछन्, झुटा येशूहरू पनि हुनेछन्। त्यसकारण चाहिँ तपाईँ र मलाई यहाँ फोकस गरिरहेको छ नि, प्रभु येशू ख्रीष्टले मात्र हाम्रो पापको क्षमा गर्न सक्छ। प्रभु येशू ख्रीष्टले मात्र हाम्रो पाप क्षमा गर्ने उहाँको अधिकार छ। अनि पावलले यही कुरा यहाँ बताउँदैछ र उहाँ एउटै प्रभु सबैको प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष हुन्छ। अनि पुकार्ने भन्ने शब्द पावलले कसरी चलाएको छ? यो पुकार्ने भन्ने शब्द यो होइन कि चाहिँ कति मानिसहरूले यसरी पुकारिरहेका छन्, येशू प्रभु, येशू प्रभु, हालेलुया, येशू प्रभु। पुकार्नु भनेको त्यो होइन। र कति अविश्वासी मानिसहरूले पनि यसरी आफ्ना देवी देवतालाई पुकारेर हरे राम राम राम, हरे शिव शिव शिव, ठ्याक्कै त्यही हो पुकार्ने भनेको मान्छेले सोचिरहेका हुन्छन्। येशूलाई पुकार्नु भनेको त्यो होइन। अनि येशूलाई पुकार्ने भनेको त्यो होइन। येशूलाई पुकार्नु भनेको चाहिँ प्रभु म पापी छु, म माथि दया देखाउनुहोस्, मलाई चाहिँ तपाईँको कृपाको खाँचो छ, तपाईँ बाहेक अरू कुनै पनि परमेश्वर छैन। अनि उहाँमा शरण पर्नु, उहाँमाथि भरोसा गर्नु, उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनिकन उहाँको शरण पर्नु, त्यो चाहिँ पुकार्नु हो। उहाँलाई पुकार्ने भनेको त्यो हो कि चित्कार, आफ्नो पापको वेदनाले भरिएका मानिसहरू चित्कार कसको शरण पर्न जानु? येशू कहाँ शरण पर्न जानु कि प्रभु तपाईँ मात्र हुनुहुन्छ मुक्तिदाता, तपाईँले मात्र मलाई बचाउन सक्नुहुन्छ। त्यो चित्कार हो परमेश्वर प्रभु येशू ख्रीष्ट अगाडि। अनि पुकार्नु भनेको के हो? उहाँले भन्नुभयो उहाँलाई पुकार्नेहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। अनि यो आशिष भन्ने शब्द मैले हेरिरहनेमा पावलले एक अध्यायदेखि लिएर रोमीको एक अध्यायदेखि लिएर यहाँसम्म आउने बेलामा चाहिँ पावलले कहीँ पनि त्यस्तो आशिषको बारेमा मैले पाइनँ, मैले पढ्ने बेलामा पाइनँ कि तिमीले प्रभुलाई पछ्यायो भने, उहाँलाई पुकार्यौ भने तिमी स्वस्थ हुन्छौ, रोग लाग्दैन, तिमी प्रभुलाई पछ्यायो भने चाहिँ तिमी धनी हुन्छौ भनेर कहीँ पनि यहाँ पावलले लेखेको छैन। एकदेखि लिएर चाहिँ 10 अध्यायसम्म यहाँसम्म आउने बेला पावलले कहीँ पनि त्यो कुराहरू बताएको छैन र पछिल्ला खण्डहरूमा पनि त्यो कुराहरू बताएको छैन। सधैँ नै स्वस्थ हुन्छ, सधैँ नै धनी हुन्छ, सधैँ नै सफलता पाउँछ भनेर यहाँ कुनै पनि बताएको छैन। तर धेरै मान्छेहरूले यसलाई चाहिँ समृद्धिका प्रचारकहरूले चाहिँ बताएर यसुलाई पछ्यायो भने चाहिँ तिम्रो लागि सबै खलिफा पाउँछौ, सधैँ चङ्गाइ पाउँछौ, सधैँ नै धनी हुन्छौ, राम्रो अङ्कमा सधैँ पास हुन्छौ, विदेश घुम्न पाउँछौ, विदेशमा जान पाउँछौ, विदेशमा गएर धेरै सम्पत्ति आर्जन गर्न सक्छौ। प्रभुलाई पुकार्यो भने अथवा प्रभुलाई पछ्यायो भने चाहिँ आशिषै आशिष हुन्छ, धनले चाहिँ सम्पत्तिले चाहिँ हामी भरिन्छौँ। बाइबलले कहीँ पनि भनेको छैन। तर बाइबलले यो कुरा बताउँदछ, गहिरो आशिष कुरामा बताउँदछ पावलले, साँच्चै नै उहाँलाई पुकार्यो भने ख्रीष्टमा तपाईँ र मैले के आशिष पाउँछौँ भन्ने कुरा। एकमा पावलले, मैले बुँदागत रूपमा भन्छु, पहिलो कुरा येशूमा पुकार्यो, प्रभु येशू ख्रीष्टलाई पुकार्यो भने, उहाँको शरण पर्यो भने, आफ्नो पापको भारी उहाँमा बिसायो भने, उहाँको नजिक आयो भने, पहिलो कुरा हाम्रो आत्मिक खतना भनेको होइन, आत्मिक खतना जो रोमी 2:29 बताएको छ होइन, आत्मिक खतना उहाँले गर्नुहुन्छ। ख्रीष्ट येशूमा आत्मिक खतना तिमीहरूको भएको छ भनेर पावलले बताउँछ। दोस्रो आशिष चाहिँ उहाँमा हामी धर्मी ठहरिएका छौँ ख्रीष्टमा। यो अर्को आशिष पावलले यहाँ बताउँछ 3 अध्यायको 24 र 5 अध्यायको 9 पदमा ख्रीष्ट येशूमा हामी चाहिँ धर्मी ठहरिएका छौँ भनेर बताउँछ। उहाँलाई पुकार्ने, उहाँको शरण पर्नेहरू चाहिँ धर्मी ठहरिएका छन् भनेर यो अर्को आशिष पावलले बताउँछ। अर्को तेस्रो आशिष चाहिँ पावलले यहाँ बताउँदछ ख्रीष्ट येशूमा हाम्रो मुक्ति छ। 3 अध्यायको 24 पदमा पावलले बताउँदैछ। अनि त्यसरी पावल अगाडि बढ्दै जान्छ। अर्को आशिष चाहिँ पावलले बताउँछ 5 अध्यायको 1 पद र 10 र 11 पदमा चाहिँ ख्रीष्ट येशूमा हाम्रो परमेश्वरसँग फेरि मिलाप भएको छ। हामी बिछोडिएका थियौँ, हामी दुश्मन थियौँ, हामी शत्रु थियौँ। अर्को आशिष हेर त विश्वासी हो, ख्रीष्ट येशूमा हाम्रो मिलाप भएको छ, परमेश्वरमा हाम्रो मिलाप भएको छ। कसले मिलाप गर्नुभयो? येशू ख्रीष्टले मिलापमा ल्याउनु भएको छ भनेर भन्नुहुन्छ। फेरि अर्को आशिष पावलले फेरि बताउनुहुन्छ 5 अध्यायको 15 र 16 ख्रीष्ट येशूमा हाम्रो पापको क्षमा पाएका छौँ भनेर भन्नुहुन्छ। हेर्नुहोस् त यो आशिष। अनि अर्को आशिष पावलले भन्नुहुन्छ ख्रीष्ट येशूमा अब हामीलाई दण्डको आज्ञा छैन। रोमी 8:1 बताउँदछ। हेर्नुहोस् त, ख्रीष्ट येशूमा हुनेहरू अब दण्डको आज्ञा छैन भनेर बताउँदछ। अनि रोमी 8:17 पदमा फेरि पावलले बताउँदछ ख्रीष्ट येशूमा हामी उहाँका सङ्गी नागरिक भएका छौँ। होइन, म यो पद पढ्नेछु। 8 अध्यायको 17 पदमा पावलले यसरी बताउँदछ। 8 अध्यायको 17 पदमा यसरी भन्छ, र सन्तान हौ भने उत्तराधिकारी पनि हौ, परमेश्वरको उत्तराधिकारी जस्तो ख्रीष्टसँग साझै उत्तराधिकारी, उहाँसँग दुःख भोगेका छौँ भने हामी उहाँसँगै महिमित पनि भन्छौँ। साझै उत्तराधिकारी, उहाँको अधिकार हामीले पाएका छौँ, उहाँसँग हामी त्यो सम्पत्ति पाएका छौँ भनेर पावलले यो कुरा यहाँ बताउँदछ। त्यसै गरी चाहिँ हामीले जान्छौँ भने 8 अध्यायको 17 पद र 29 पदमा नि हामी उहाँसँगै महिमित भएका छौँ, उहाँसँगै महिमित भएका छौँ। पावलले यसरी चाहिँ 1 अध्यायदेखि लिएर 10 अध्यायसम्म पावलले चाहिँ यो कुराहरू ती मानिसहरूलाई बताउँदै अनि यहाँ आएर चाहिँ यो आशिषहरू उहाँले प्रशस्त मात्रामा, इङ्ग्लिसमा रिचली ब्लेस भनेपछि प्रशस्त आशिष दिनुहुन्छ भनेर छोटकरीमा बताएको छ। किनभने पावलले 1 अध्यायदेखि लिएर 9 अध्यायसम्म त्यो आशिषहरू के के हो भनेर पहिल्यै बताइसक्नु भएको थियो। र फेरि चाहिँ यहाँ 10 अध्यायमा चाहिँ यो आशिषहरू हेर, यो हो, यो हो, यो हो भनेर उहाँले लेखिरहनु पर्ने थियो, त्यही कारण छोटकरीमा लेख्नु भएको छ। तर हामीले यसको गहिरो अध्ययन गर्नु त्यो आशिष के हो त? त्यो आशिष हाम्रो ख्रीष्टमा आत्मिकी खतना भएको छ। हामी ख्रीष्टमा धर्मी ठहरिएका छौँ, हामी ख्रीष्टमा हामीले मुक्ति पाएका छौँ, ख्रीष्टमा परमेश्वरसँग हाम्रो मिलाप भएको छ, हाम्रो ख्रीष्टमा हाम्रो पापको क्षमा भएको छ, ख्रीष्टमा हामी अब दण्डको आज्ञा छैन, हामीलाई अब कसैले दण्ड दिन सक्दैन, तिमी अपराधी हो भने दण्ड दिन छैन, कसैले दण्ड दिन सक्दैन। ख्रीष्टमा हामी उहाँको साझै उत्तराधिकारी भएका छौँ र ख्रीष्टमा हामी उहाँसँगै ख्रीष्टसँगै हामी महिमित पनि भएका छौँ। हेर्नुहोस्, यो आशिष चाहिँ पावलले यहाँ बताउँदै हुनुहुन्छ। अब उहाँलाई पुकार्नेहरूले यो प्रशस्त आशिष तपाईँ हामीले पाएका छौँ, किनभने ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ। ख्रीष्टमाथि हामी भरोसा गरेका छौँ। उहाँ चाहिँ एकदम भरोसा गर्ने योग्यको हुनुहुन्छ। उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँ पापको क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ उद्धारकर्ता हुनुहुन्छ। अनि यो प्रशस्त आशिष ख्रीष्टमा तपाईँ हामीले पाएको छ। आमेन। मेरो र अर्पणाको विवाह, मेरो श्रीमतीको नाम अर्पणा, मेरो र अर्पणाको विवाह 6 वर्ष अगाडि भएको थियो। मेरो विवाह चाहिँ पोखराबाट भेरीफारम ब्याप्टिस्ट चर्चबाट मैले विवाह गरेको थिएँ। अनि विवाहमा उनको निम्तारूहरू जति पनि माइती मण्डलीहरू आफन्तीहरू विवाहमा सहभागी भएका थिए। अनि त्यो विवाहमा सम्पूर्ण होइन सङ्गी साथीहरूले इष्टमित्रहरूले चाहिँ विवाहका उपहारहरू लिएर आउँछन्। अनि त्यो विवाहमा चाहिँ अर्पणालाई त्यो उपहारहरू प्रदान गरेको थियो। अनि त्यसै कारण चाहिँ यता दुला पक्ष म अनि जब फर्केर आएँ, अनि फर्केर आइसकेपछि अर्को दिन चाहिँ एउटा सानो रिसेप्सन प्रोग्राम हाम्रो गरिएको थियो। अनि त्यो रिसेप्सन प्रोग्राममा चाहिँ निम्तारूहरूलाई चाहिँ बोलाइएको थियो अनि आमन्त्रित गरिएको थियो विश्वासी लगायत आफन्तीहरूलाई। अनि उहाँहरूले पनि केटा पक्षबाट चाहिँ उपहार लिएर उहाँहरू आउनुभयो। अनि त्यो उपहार चाहिँ मलाई दिनुभयो होइन, र केटी पक्षबाट उपहार पाउने होइन अर्पणालाई उहाँका मानिसहरूले उपहार दिनुभयो। अनि उपहार पाइसकेपछि हामी घर फर्क्यौँ, अथवा हाम्रो विवाहको कार्यक्रमहरू सुसम्पन्न भयो, घर फर्क्यौँ। अनि हामीले यसो भनेर, श्रीमती तिमीले पाएको जति तिमीले आफूले राख, अब मैले पाएको मेरो हो, अब म तिमीलाई दिन्न। हामीले भनेनौँ। उसका सबै सम्पत्तिहरू, उसले पाएको सबै उपहारहरू र मैले पाएको सबै उपहारहरू चाहिँ सबै अर्पणाको भएर अर्पणाको सबै मेरो भयो र मैले जे जति पाएको थिएँ सबै चाहिँ उपहार उसको भयो, सबै हामी सेयर गऱ्यौँ। मैले पाएको जति पनि चाहिँ ती उपहारहरू चाहिँ अर्पणाको पनि हो। त्यस कारण तपाईँ र म जो ख्रीष्टमाथि भरोसा गरेका छौँ, उहाँमाथि शरण परेका छौँ, जो ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ, जो जति हामी उहाँमा छौँ, उहाँसँग हामी विवाहित भएका छौँ, उहाँसँग हामी गाँसिएका छौँ, उहाँमा आएका जतिहरू हामी पनि त्यो स्वर्गीय सम्पत्तिले हामी आशिषित भएका छौँ। आमेन। त्यो सम्पत्तिले हामी आशिषित भएका छौँ। यो संसारले दिने सम्पत्ति होइन, संसारको सम्पत्तिले होइन, तर ख्रीष्टको आत्मिक आशिषले हामी आशिषित भएका छौँ। अनि जति ख्रीष्टको छ अनि हामीले पाएका छौँ, किनभने ख्रीष्ट धर्मी हुनुहुन्छ। हामीलाई उहाँले ख्रीष्ट येशूद्वारा धर्मी ठहराउनु भयो। हामी पापी थियौँ, हाम्रो पापको क्षमा ख्रीष्टले गरिदिनु भयो। उहाँमा कुनै पनि पाप थिएन येशूमा। हामी परमेश्वरको शत्रु थियौँ, उहाँले हामीलाई मिलापमा ल्याउनु भयो। हेर्नुहोस् त कति धेरै आशिष ख्रीष्टमा हामीले पाएका छौँ। यो आशिष हो तपाईँ र मैले पाएको प्रिय, तपाईँ र मैले पाएको आशिष यी आशिषहरू हुन्। र आज तपाईँ र म संसारमा जवानहरू यस्तो सोचिरहेको हुन्छ, म त कलेज पढ्दैछु, मेरो साथीहरू त कलेजबाट पढेर होइन अहिले चाहिँ कोरियामा गएर कति धन सम्पत्ति कमाएको छ, म त जहाँको त्यही कलेजको साथी आफू आफ्नो लेभलको साथीहरू चाहिँ मजाले चिल्लो कारमा हेर्दा म त यहीँ जहाँको त्यहीँ छु। कलेजमा सँगै पढेको साथी हेर कस्तो उनीहरूको त लाइफ स्टाइल कस्तो बनेको छ। अनि त्यस कुराले हामीलाई कहिलेकाहीँ डिस्करेज होला। त्यसै गरिकन सानैदेखि बाल्यकालदेखि हुर्केका साथीहरू अरू बुढापाकाहरू, ओहो त्यो मान्छे कस्तो चाहिँ गाउँको यस्तो भनौँ न भलाद्मी भयो, सबै गाउँलेले उसलाई चिन्छ, मलाई चिन्दैन, उसले अहिले नेता काम गरेर थुप्रै सम्पत्ति कमाएको छ, सबै कुरा चाहिँ सही सलामत छ, म त मान्छे जहाँको त्यही होइन। फल्नाजना हेर म त 29 वर्ष पुगिसकेँ, सँगै पढेको कलेजमा साथी हो, उसको विवाह भइसक्यो, मैले त एउटा असल क्रिस्चियन केटा पनि भेट्न सकिरहेको छैन, उसले त विवाह गरिसक्यो, म त त्यत्तिकै छ, विवाह त गरौँ भन्ने इच्छा छ, तर अब खोइ ऊ त विवाह गरेर पनि घरजम बसालेर पनि बुढा पनि होइन कमाइ गर्ने बुढा भयो भने कस्तो मजाले हेरेको छ, म त प्रिय, हामी यो कुराहरू संसारमा जब हामी यसरी हेरिरहेका हुन्छौँ भने हामी डिस्करेज हुन्छौँ। तर परमेश्वरले तपाईँ र हामीलाई ती सम्पूर्ण आशिषमा साँच्चै नै बोलाएको खासै होइन, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ यो आत्मिक आशिषमा बोलाएको, यी आत्मिक आशिष चाहिँ तपाईँ र मलाई दिएको। चाहे हाम्रो विवाह सफलता होला नहोला, चाहे हामीले विवाह गरौँला नगरौँला, चाहे हामी धन सम्पत्ति कमाउला नकमाउला, चाहे हाम्रो चाहिँ सोचहरू जो हामीले चाहिँ आँटेको कुराहरू पुरा होला नहोला, तर हामीले अनन्तको आत्मिक आशिष ख्रिस्टमा पाएका छौँ। आमेन। त्यस कारण प्रिय, डिस्करेज नहुनुहोस्। तपाईँहरू डिस्करेज हुनु छैन, किनभने हामी यो संसारमा, हामी यो संसारको निम्ति बाँचेका छैनौँ, हामी अर्कै संसारको निम्ति बाँचेका छौँ। समय बडो छोटो छ, समय एकदम बितिजान्छ। आँखाको एक निवेशमा अनन्तता छिट्टै आउँदैछ। आज हामी छौँ भरे नहोला, तर हामीले अनन्तको आशिष जो उहाँमा भरोसा गरेकाहरू, उहाँको नाउँ पुकार गरेकाहरू, आफ्ना पापहरू उहाँमाथि राखेकाहरूले त्यो आत्मिक आशिष हामीले पाएका छौँ। आमेन। त्यसकारण तपाईँ र म किन निराश भएका? हामी चाहिँ बडो आनन्दमा जिउनु, प्रभुलाई धन्यवाद दिएर जिउनु। प्रभु तपाईँलाई महिमा होस्, किनभने मैले अनन्त कुरा पाएको छु। प्रभु आज यो रोगदेखि म स्ट्रगल गरिरहेको छु, यो बिरामीदेखि, यो क्यान्सरदेखि म स्ट्रगल गर्छु, तर मैले एउटा कुरा पाएको छु, मैले पापको क्षमा पाएको छु, अनन्तको आत्मिक आशिष मैले पाएको छु। म यो संसारबाट आज नै बिदा भने म तपाईँको साथमा हुनेछु, त्यो आशिष मैले पाएको छु। यो हो विश्वास हो। अनि पावलले यही कुरा बताउँदैछ। र अन्तिम तेस्रो कुरा चाहिँ पावलले यहाँ बताउँदैछ, उहाँमा विश्वास गर्नेहरू बचाइनेछ अथवा उद्धार पाउनेछ। 13 पदमा पावलले बताउँदछ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। पावलले 12 पदमा भन्दछ, सरी, पावलले 11 पदमा बताउँदैछ कि उहाँमा भरोसा गर्नेहरू होइन लाजमा पर्ने छैन। हेर्नुहोस् त, लाजमा पर्ने छैन। अनि उहाँको पुकार गर्नेहरू, उहाँलाई पुकार गर्नेहरूले चाहिँ होइन प्रशस्त मात्रामा आशिष पाउनेछ। भनेपछि अब फेरि पावलले भन्दैछ, हेर लाजमा पर्दैन, तिमीलाई थाहा भयो, लाजमा पर्दैनौ। येशूमा भरोसा गर्नेहरू, उहाँमा भरोसा गर्नेहरू लाजमा पर्ने छ, किनकि तिमीहरूको लाज सबै कुराहरू ढाकिएको छ, तिमीहरूको पापहरू छोपिदिएको छ, तिमीहरूको भूत वर्तमान र भविष्यका पापहरू कलवरी क्रुसमा उहाँले चाहिँ रद्द गरिदिनु भएको छ। तिमीहरू ख्रीष्टको अगाडि धर्मी ठहरिएका छौ र यी आत्मिक आशिषद्वारा तिमीहरू आशिष भएका छौ भनेदेखि अब उहाँलाई पुकार्नेहरू साँच्चै नै हामीले उद्धार पाउँछ। उहाँलाई पुकार्नेहरू हरेकले उद्धार पाउँछ। अनि पावलले फेरि यही शब्द चलाएको, यहाँ चाहिँ चलाएको छ, हरेकले उद्धार पाउँदछ। फेरि पावलले त्यसै अन्य जातिले चाहिँ यहुदी जातिले होइन हरेकले उद्धार पाउँछ। पावलले यो खण्ड चाहिँ अघि नै हामीले पढेका थियौँ होइन, वचन पाठमा पावलले यो कुरा बताउँदै थियो कि योएल 2 अध्यायको 32 पदलाई चाहिँ पावलले उद्धृत गरेको छ यहाँ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। अनि त्यहाँ चाहिँ यसरी चाहिँ कोट गरेको छ। यो चाहिँ पावलले चाहिँ पुरानो नियम योएलको पुस्तकबाट उद्धृत गरेको छ, किनभने योएलको पुस्तक ती मानिसहरूले पढेको थियो, ती मानिसहरूको हातमा थियो पुरानो नियम। र पावलले चाहिँ ती मान्छेहरूलाई चाहिँ फेरि घुमाइदिँदै गएर चाहिँ फेरि पुरानो नियमको वचनबाट चाहिँ हानिरहेको छ, बताइरहेको छ, हेर न यो वचनलाई हेर न, किनकि योएलको पुस्तकमा यो भनेको थिएन र। अनि यसरी भन्दछ होइन, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँदछ, हरेकले। आज पावलले यो कुरा बताउँदछ कि यहुदी जाति अन्य जाति र प्रिय आज चाहे त्यो गरिब हुन्, चाहे त्यो धनी हुन्, चाहे पढे लेखेका हुन्, चाहे पढे नपढेकाहरू हुन्, चाहे त्यो स्त्री हुन्, चाहे पुरुष हुन्, चाहे त्यो बालक हुन्, चाहे वृद्ध हुन्, जसले उहाँको नाउँ पुकार गर्दछ त्यसले उद्धार पाउँदछ। अनि यो पुकार्नु भनेको अघि नै मैले भने, उहाँको अगाडि चित्कार गर्नु, क्राई अन्टु हिम, उहाँको अगाडि भन्नु कि प्रभु म पापी छु, दयाको भिख माग्नु हो। अनि उहाँलाई चाहिँ अनुरोध गर्नु हो, प्रभु मलाई बचाउनुहोस्, म माथि दया देखाउनुहोस्। अनि उसले उद्धार पाउँछ। धेरै मान्छेले उद्धार मुक्ति पाउँछ, कसरी पाउँछ? ल तिमी चाहिँ चर्चमा आयो, ठिक छ, अब तिमीले चाहिँ के गर्नुपर्छ? मेरो पछि पछि भन्नुपर्छ, तिमीले ग्रहण गर्नुपर्छ। अब मेरो पछि पछि भन, प्रभु येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट, म पापी छु, म पापी छु, तपाईँ मेरो पापको निम्ति मर्नुभयो, तपाईँ मेरो पापको निम्ति मर्नुभयो, तपाईँले मलाई चाहिँ उद्धार गर्नुहोस्, मलाई उद्धार गर्नुहोस्, येशू प्रभुको नाउँमा, येशू प्रभुको नाउँमा, आमेन, आमेन। सुगालाई पनि घोकायो भने त्यो एक टुक्जेट घोकिन्छ।
प्रिय, उहाँमाथि पुकार्नु भनेको के हो? उहाँको नाउँ लिनु भनेको के हो? उहाँमाथि गुहार गर्नु भनेको के हो? आज धेरै चाहिँ मण्डलीहरूमा हामीले देखिरहेका हुन्छौँ यो प्रकारको प्रविधिहरू, यो प्रकारको चाहिँ सिस्टमहरू, यो प्रकारको चाहिँ क्रियाकलापहरू मानिसहरूले गरिरहेका हुन्छन्। पास्टरले मेरो पछि पछि भन, अनि त्यसपछि ग्रहण गर्यो, आमेन, अब तिमीले चाहिँ मुक्ति पायो। अनि मुक्ति पायो भन्छ, अनि केही दिनपछि, केही वर्षपछि चाहिँ अनि फेरि संसारमै हिँडिरहेको हुन्छ। चर्च छैन, चर्च सङ्गति के हो, मण्डली के हो थाहा छैन उसलाई। तर साँच्चै नै उहाँमाथि पुकार्नु भने के हो? आफ्नो पापलाई स्वीकार्नु हो। अनि आफ्नो पापको भारीले बोझले लादेको मान्छे उहाँको अगाडि चिच्याउनु हो, कराउनु हो र भन्नु हो, प्रभु म माथि दया गर्नुहोस्, मलाई उद्धार गर्नुहोस्, म पापमा मरेको छु, मलाई क्षमा गर्नुहोस्। दयाको भिख माग्नु हो, उहाँको अनुग्रहको भिख माग्नु हो, उहाँसँग चित्कार गर्नु हो। मलाई कसैले पनि बचाउन सक्दैन, मेरो बाबा आमाले पनि मलाई बचाउन सक्दैन, मेरो साथीभाइले पनि मलाई बचाउन सक्दैन, मेरो इष्टमित्रले मलाई बचाउन सक्दैन, मेरो पास्टरले पनि मलाई बचाउन सक्दैन। हे प्रभु, तपाईँले मलाई बचाउनुहोस्, किनभने तपाईँ मात्र मेरो उद्धारकर्ता हुनुहुन्छ। उहाँको अगाडि बिलाउन गर्नु हो। अनि जो उहाँको अगाडि पुकार गर्छ, प्रभुको नाउँ पुकार्नेछ, चाहे त्यो अन्य जाति हुन्, चाहे यहुदी जाति हुन्, चाहे त्यो बाहुन हुन्, चाहे त्यो छेत्री हुन्, चाहे त्यो गुरुङ हुन्, चाहे त्यो नेवार हुन्, चाहे त्यो थारू हुन्, चाहे त्यो मगर हुन्, कुनै पनि जाति हुन्, कुनै पनि व्यक्ति हुन्, चाहे त्यो नेपाली हुन्, चाहे इन्डियन हुन्, चाहे त्यो अमेरिकन हुन्, चाहे त्यो अस्ट्रेलियन हुन्, चाहे त्यो चाइनिज हुन्, चाहे त्यो इन्डियन हुन्, हरेकले उद्धार पाउनेछ। किनभने प्रभु सबैका प्रभु हुनुहुन्छ, उहाँ सबैको मुक्तिदाता हुनुहुन्छ। अनि उहाँको अगाडि पुकार्ने उद्धार पाउनेछ। मत्तीको 5 अध्याय तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ र एउटा साँचो यहाँ दृष्टान्त हामीले पाउँछौँ। दुईवटा व्यक्तिको विषयमा हामी पाउँछौँ। सरी, मत्ती लुकाको 18, लुका 18, लुका 18 9देखि, लुकाको 18 9देखि 14 यसरी भन्दछ यहाँ, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए। एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुतहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु, मैले पाएका सबै थोक दशांश म दिँदछु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। यो दुईवटा व्यक्तिको विषयमा बताउँछ। एउटा फरिसीले भन्दछ, प्रभु म त उपवास बस्दछु, म त दशांश दिँदछु, म त अरू जस्तो खराब छैन, म त धुता छैन, म त यस्तो छु, म यस्तो खराब काम गर्दैन, म त व्यभिचारी छैन, यो हेर त, यो हेर त प्रभु, प्रभु हेर त, यो कर उठाउने जस्तो पनि छैन, यो मान्छेले त होइन कतिको चाहिँ होइन भ्रष्टाचार गरेर खायो होला, कर उठाएर करमा चाहिँ यसले छल गरेर खायो होला, म यो मान्छे जस्तो छैन भन्छ। तर कर उठाउने व्यक्तिले के भन्दछ होइन, टाढै उभिएर आफ्नो आँखा पनि स्वर्गतिर उठाउन सकेन। यस कुराले के देखाउँछ? उसले आफूलाई एकदम घिनलाग्दो, परमेश्वरबाट एकदम घिनलाग्दो देखेको, आफूलाई एकदम नीच देखेको छ, परमेश्वरको अगाडि उभिन पनि सकिरहेको छैन र भन्दछ। उसले दयाको भिख माग्दछ, प्रभु होइन, उसले छाती पिट्दछ होइन, आफूलाई चाहिँ होइन रुँदछ, बिलाउना गर्दछ, चिच्याउँछ, प्रभु म पापी। कर उठाउने भन्छ म धर्मी, सरी फरिसीले के भन्छ, म धर्मी मान्छे हो भनेर भन्छ। तर यो कर उठाउने भन्छ म पापी, म पापी, म माथि दया गर्नुहोस्। अब यो कर उठाउने व्यक्ति, पापी व्यक्ति प्रभु येशू ख्रीष्टमा आफ्नो पुकार गरेको छ, म माथि दया देखाउनुहोस्। यो हो चित्रण। यदि हामी जो कोही यो रुममा पनि उद्धार पाएका छैनौँ भने, हामी ख्रीष्टमाथि भरोसा गरेका छैनौँ भने, आज यो सत्यता हामीलाई बताउँदैछ। उहाँमाथि भरोसा, उहाँमाथि चित्कार, उहाँमाथि आफ्नो पापको बिलौना हामी जब गर्छौँ भने उहाँ दयाको खानी हुनुहुन्छ, उहाँ कृपाको खानी हुनुहुन्छ, उहाँले आफ्नो दया खन्याउनुहुन्छ। भजनसंग्रह 116:4-5 बताउँदछ, जसले उहाँमाथि पुकार गर्दछ उहाँ कृपालुको परमेश्वर हुनुहुन्छ, उहाँ दयाको परमेश्वर हुनुहुन्छ, दयाको परमेश्वर हुनुहुन्छ। र आज यदि तपाईँ र म उहाँमा पुकार्छौँ भने, जसरी मत्तीको पुस्तकमा दाको उपदेशमा येशूले बताउनुहुन्छ यी सिता, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। 4 पद, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछन्। धन्य धार्मिकता भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य आत्मामा दीन हुनेहरू, प्रभु म माथि दया गर्नुहोस्, म पापी छु, स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, आफ्नो पापप्रति शोक गर्नेहरू, बिलौना गर्नेहरू, तिनीहरूले किनभने तिनीहरूले सान्त्वना पाउनेछ। ख्रीष्ट प्रभु येशू ख्रीष्टबाट सान्त्वना पाउने। धन्य नम्र हुने, आफूलाई होच्याएर आउनेहरू, र धन्य धार्मिकताको निम्ति भोकाउने। मेरो धार्मिकताले होइन, मेरो कामले होइन, मेरो धर्म कर्मले होइन, मेरो चर्चको जुवाइले होइन, चर्चको गएको कामले होइन, मैले दशांश दिएर होइन, मैले उपवास बसेर होइन, मैले सङ्गीत गिटार बजाएर होइन, मैले कुनै पनि यस्तो काम गरेको होइन, तर केवल तपाईँ ख्रीष्ट, तपाईँको धार्मिकता, उहाँको धार्मिकताको निम्ति भोकाउनेहरू, किनभने प्रभु येशू तपाईँ धर्मी हुनुहुन्छ, म पापी छु। धन्य उहाँको धार्मिकता भोकाउने तिर्खाउनेहरू, उनीहरू तृप्त हुनेछ। अनि यो पुकार्नु भनेको, उहाँको अगाडि पुकार्नु, प्रभु तपाईँको धार्मिकताको खाँचो छ, तपाईँको धार्मिकताको खाँचो छ, तपाईँको दयाको खाँचो छ, म अधर्मी, म पापी माथि तपाईँले म माथि दया देखाउनुहोस्, अनि तिमीहरूको उद्धार हुनेछ। के तपाईँले उहाँमाथि पुकार गर्नुभएको छ? के साँच्चै नै तपाईँले उहाँमाथि पुकार गर्नुभएको छ? के येशूको चरणमा आउनुभएको छ र उहाँसँग बिलौना गर्नुभएको छ कि प्रभु मलाई बचाउनुहोस्, म माथि दया देखाउनुहोस्, म माथि आफ्नो अनुग्रह देखाउनुहोस्, म पापी छु, म माथि दया देखाउनुहोस्। प्रिय, यदि उहाँमाथि अझै भरोसा गर्नुभयो, यो वचनले आह्वान गर्दैछ उहाँमाथि भरोसा गरौँ। यदि उहाँमाथि भरोसा गर्दैनौँ, उहाँलाई पुकार्दैनौँ भने भजनसंग्रह 79:5-6 पदले भन्दछ, यदि उहाँलाई नपुकार्नेहरूको परमेश्वरको क्रोध उनीहरूमाथि रहिरहन्छ, परमेश्वरको क्रोध उनीहरूमाथि रहन्छ, परमेश्वरको दण्ड उनीहरूमाथि रहिरहन्छ। तर यदि जसले उहाँको अगाडि आएर पुकार्छ, उहाँको दयाको भिख माग्दछ, उहाँको धार्मिकताको भिख माग्दछ, उहाँ आफूलाई नम्र बनाएर होच्याएर आउँदछ, परमेश्वर कृपालु पनि हुनुहुन्छ, परमेश्वर दयालु पनि हुनुहुन्छ। भजनसंग्रह 116:4-5 बताउँदछ। र उहाँ बचाउन पनि शक्तिशाली हुनुहुन्छ। आमेन। उहाँ बचाउनमा शक्तिशाली हुनुहुन्छ। प्रिय, आज हामीले यो कुरा हेरेका छौँ कि उहाँमा विश्वास गर्ने, परमेश्वर उहाँमा विश्वास गर्नेहरू लाजमा पर्ने छैन। पहिलो कुरा हेरेका छौँ। दोस्रो कुरा, उहाँमा विश्वास गर्नेहरू प्रशस्त मात्रामा हामीले आशिष पाउनेछौँ र उहाँमा विश्वास गर्नेहरू हामी उद्धार पाउनेछौँ, हामी मुक्ति पाउनेछौँ। यो तीनवटा कुराद्वारा पावलले हामीलाई उत्साहित गरेको छ। र प्रिय, आज तपाईँ र मेरो निम्ति उद्धारकर्ता येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँमाथि विश्वास हामी निश्चित रूपमा गरेका मानिसहरू हामीले प्रशस्त मात्रामा हामीले आशिष पाएका छौँ। हामी लाजमा पर्दैनौँ र हामीले हाम्रो उद्धार भएको छ। र जसले विश्वास गर्नुभएको छैन, जवान भाइहरू, नानीहरू जति हुनुहुन्छ, कोही पनि यो रुममा हुनुहुन्छ, साँच्चै नै उहाँमाथि भरोसा गर्नुभएको छैन भने आज यो वचनले उहाँमाथि भरोसा गर्नु र यी सम्पूर्ण आशिषद्वारा तपाईँहरू आशिष पर्नु। परमेश्वरको वचनबाट यहाँहरू सबैलाई आशिष मिलोस्। आउनुहोस् हामी प्रार्थना गरौँ।